हिउँद लागेसँगै आगलागीका घटना वृद्धि भएका छन्। मङ्सिर लागेसँगै देशभर आगलागीको सङ्ख्या वृद्धि भएको हुँदा मुलुकभर एकै दिन 14 स्थानसम्म आगलागीको घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले उपलब्ध गराएको विवरण अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको विपदजन्य घटनामा सबैभन्दा बढी आगलागीका घटना छन्। प्राधिकरणका अनुसार मङ्सिर 1 गते 11वटा विपदका घटना भएका थिए। त्यसमध्ये 8वटा आगलागीका मात्रै घटना थिए। त्यस्तै मङ्सिर 2 गते विपदका 12वटा घटनालाई प्राधिकरणले समावेश गरेको छ। त्यस दिन पनि विभिन्न 8 स्थानमा आगलागीका घटना भएका थिए। मङ्सिर 3 गते 2वटा मात्रै घटना भएका प्राधिकरणले जनाएको छ। मोरङमा आगलागी र बैतडीको पाटनमा सुक्खा पहिरो खस्न गई महाकाली राजमार्ग अवरुद्ध भएको थियो। त्यसैगरी मङ्सिर 4 गते देशभर 16वटा विपदजन्य घटना घटेकोमा 13वटा आगलागीका घटना भएका थिए। मङ्सिर 5 गते देशभर 12वटा आगलागीका घटना भएका पाइएको छ। आगलागीमा ठूलो मात्रामा भौतिक क्षति भए पनि मानवीय क्षति नभएको प्राधिकरणको विवरणमा समावेश छ। मङ्सिर 6 गते 10वटा घटना घटेकोमा 9वटा आगलागीका मात्रै थिए। त्यस दिन आगलागी र जनावर आक्रमणमा परी 2 जना घाइते भएका उल्लेख छ। मङ्सिर 7 गते देशभर 14 स्थानमा आगलागी भएको थियो। आगलागीका कारण भौतिक सामग्री जलेर नष्ट भई 2 जना घाइते भएको प्राधिकरणले जनाएको छ। मङ्सिर 8 गते देशभर 10वटा विपदजन्य घटनामध्ये 9वटा आगलागीका थिए। लेक लागेर 1 जना र आगलागीबाट 1 जना घाइते भएका थिए। मङ्सिर 9 गते देशभर विपदका 15 घटनामध्ये 14वटा आगलागी भएका थिए। सो दिन नवलपरासी पूर्वमा गहिराको आक्रमणमा परी 1 जना मृत्यु भएको थियो। त्यस्तै आगलागीमा परेर 2 जना घाइते भएका थिए। मङ्सिर 10 गते विपदजन्य 14वटा घटना देशभर घटेका छन्। त्यसमा 13वटा त आगलागीका मात्रै छन्। यसरी पछिल्ला 10 दिनको विवरणमा सबैभन्दा बढी आगलागीका घटना छन्। आगलागीबाट जोगिन पूर्व सावधानी अपनाउन प्राधिकरणले सबैलाई आग्रह गरेको छ। प्राधिकरणले घर नजिक कुवा, इनार र पोखरीको व्यवस्था गरी पानीको जगेर्ना गर्न, समुदाय स्तरमा आगलागीको समयमा तत्काल प्रयोगका लागि डोरी, बोरा, कपडा, बाल्टिन, कुटो, कोदालो आदिको व्यवस्था गर्न, समयमा व्यवस्थित निकायमा सूचना गर्न आग्रह गरेको छ। त्यस्तै क्षति कम गर्न परिवार तथा समुदायमा पूर्व तयारी योजना तयार पारी कार्यान्वयन गर्न अनुरोध गरेको छ। प्रज्वलनशील पदार्थहरू, सलाई, मट्टीतेल, पेट्रोल, ग्यास सिलिन्डर आदि सुरक्षित राख्न, शरीरमा आगो लागेमा उक्त व्यक्तिलाई दौडन नदिई भुइँमा सुताएर टाउकोदेखि पैतालासम्म कम्बल वा बोरा आदिले छोप्नुपर्ने प्राधिकरणले उल्लेख गरेको छ। आगलागी भएको ठाउँभित्र जानु परेमा तालिम प्राप्त व्यक्ति मात्र जान, वनजङ्गलमा जथाभावी आगो नलगाउन, चुरोटका ठुटा जथाभावी नफाल्न र खाना पकाइसकेपछि आगो राम्ररी निभाउन प्राधिकरणले अनुरोध गरेको छ।